उस गर्थ्यौँ क। धर्म सोचेछु मैले त दिदी, मैले त चारवटा छोराछोरी छन् मेरो, चारवटा छोराछोरीको कसम खाएर जहाँ गएर भाग्नुपर्छ, जहाँ गएर बोल्न पठाउनुहुन्छ त्यहीँ गएर म यही कुरा भन्छु।
अब यहाँ के भन्नुहुन्छ भन्दाखेरि उहाँहरूले भनेको प्रश्न है, मैले सोधेको भन्दा पनि उहाँहरूको प्रश्न है यो। उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि उहाँ अहिलेसम्म चाहिँ हाम्रो बा जति रक्सी खाए पनि, जति जे गरे पनि सही सलामत हुने, भिरको बाटो हिँडे पनि, खोलाको बाटो हिँडे पनि सही सलामत हुने। जब चाहिँ राजकुमार दाई आउनुभयो, उहाँसँग झगडा पर्यो, तब चाहिँ हाम्रो बाबा चाहिँ गायब हुनुभयो होइन। भनेपछि यो चाहिँ उहाँसँग चाहिँ उहाँकै रहस्य हुनुपर्छ भन्ने चाहिँ भन्नुभयो। खास त्यो दिन भएको चाहिँ के हो तपाईँले स्पष्ट तरिकाले भन्नुहोस्।
म त सिधा चाहिँ घर जा बोल्यो, दण्ड देखायो। म
गराउनु भएको थियो नि, अहिले तिमीले त्यो गुण देखिनौ तिमीले के मेरो बाबालाई अझै त डोर्नु
त्यसो भन्दाखेरि हामी दुर्गति आउँदैनौँ, हामी उहाँ माथि गएको पनि आउँथ्यौँ कि हामी त उहाँ पुगेको थियौँ हामी।
माथि गएको बेला
त्यहाँ खोलामा त
ल यसो गरौँ, ठिकै छ।
तिमीहरूलाई सत्य बोल्न पर्छ,
सत्य बोलेछु कि दिदी,
एकछिन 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 पढ्नुहोस्, एकछिन पढ्नुहोस्, एकछिन पढ्नुहोस् है, एकछिन।
अब झगडा भएको छ दाइसँग, लडेको दाइसँग, यता
ठुल दाइ पनि होइन, ठुल दाइ पनि हो,
ठिक छ।
मैले जुन कुरा देखेको छु नि त्यही भनेको छु। कोही बेलामा भइहाल्छ, सबैले देख्नु भएको यताउति सबै हुनुहुन्छ। दाइले हो मैले हत्या गरेको माइलो भएको भनेर हो गरेको भए भन्नु न, मैले हानेको बुवालाई भन्नुहोस्।
यदि म अपराधी छु भने मलाई पनि नढाका, बाहिर निकाल पर्दा
होइन भने मैले गर्दै गरेको होइन, हो हाम्रो बाउ छोराको झगडा भएको हो, मैले गरेको होइन भन्नुहोस्, हो भने मैले गरेको हो भन्नुहोस्।
कोदाला पासाले हानेर मार्ने जस्तो भनेर
कसैले
उता जानु अरे 6 बजे हेराउनु
कोदाला पासाले हानेर मार्नु पर्ने जस्तो
किन भन्यो त?
के नबोल्नु, के बोलेछ
त्यसो भन्ने बित्तिकै हाम्रो बा गायब भएको के त्यो ठुल दाइलाई ल्याउनु पर्यो, किन त्यसो भन्यो?
ठुल दाइ यहाँ आउँदै आउनु भएको
मेलामा गएको बेलामा चौतारेले हाम्रो
कसले भनेको सुनेको त्यो मान्छेलाई पनि ल्याउनु पर्यो।
त्यसलाई हानेर मार्ने जस्तो त्यो सुन्ने मान्छे पनि एउटा मान्छे सही छन्, त्यो दाइलाई पनि यहाँ ल्याउनु पर्यो।
6 बजे हामी गएको भनेको छैन, मैले यहाँ बाहिर 6:30 बजे गएको। हजुर,
हाम्रै हाम्रो बा गायब हुनु
24 घन्टा आउँथ्यो बुवासित।
ठुल दाइलाई पनि यहाँ ल्याउनु पर्यो।
एउटै कुरा गरेको छु क्या,
सत्य त बाहिर निकाल्नु,
मम्मी यहाँ बा यहाँ हुनुहुन्छ भनेर भन्दाखेरि जेसुकै मर्छ उहाँ घर हामीले उहाँ कुखुरालाई चार पानी गर्नुपर्छ।
मैले यस्तो भनेको होइन कि यत्रो कुरा
लाग्दाखेरि मेरो बाले सन्चोसम्म गराउनु भएको थियो नि, अहिले तिमीले त्यो गुण देखिनौ तिमीले के मेरो बालाई अझै त डोर्नु
त्यसो भन्दाखेरि हामी दुर्गति आउँदैनौँ, हामी उहाँ माथि गएको पनि आउँथ्यौँ कि हामी त उहाँ पुगेको थियौँ हामी।
माथि गएको बेला
त्यहाँ खोलामा त
ल यसो गरौँ, ठिकै छ।
तिमीहरूलाई सत्य बोल्न पर्छ,
सत्य बोलेछु कि दिदी,
एकछिन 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 पढ्नुहोस्, एकछिन पढ्नुहोस्, एकछिन पढ्नुहोस् है, एकछिन।
अब झगडा भएको छ दाइसँग, लडेको दाइसँग, यता
ठुल दाइ पनि होइन, ठुल दाइ पनि हो,
ठिक छ, एकछिन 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 नबोल्नु त, एकछिन नबोल्नु है। उहाँलाई भन्दा नि पहिला सुन्नुहोस्, उहाँलाई भन्दा नि पहिला प्रश्न चाहिँ उहाँलाई गर्नु पर्यो होइन, यहाँलाई भन्नुहोस्। अब सुन्नुहोस् दाइ, तपाईँसँग चाहिँ कुरा आयो होइन, खासमै सुन्नुहोस्, एकछिन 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 पढ्नुहोस् है बहिनी है। अब खास कुरो चाहिँ के हो भन्दाखेरि जुन दिन तपाईँसँग चाहिँ झगडा भयो होइन, जुन दिन तपाईँसँग चाहिँ झगडा भयो त्यो दिनदेखि चाहिँ उहाँ तपाईँको माइला बा होइन, माइला बा चाहिँ गायब हुनुहुन्छ होइन। सायद त्यो दिन तपाईँसँग चाहिँ झगडा नपरेको भए होइन, अहिले चाहिँ उहाँ नहराएको भए यो चाहिँ केही लफडा चाहिँ केही हुनुहुन्थेन होला होइन। अब यहाँ के भन्नुहुन्छ भन्दाखेरि उहाँहरूले भनेको प्रश्न है, मैले सोधेको भन्दा पनि उहाँहरूको प्रश्न है यो। उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि उहाँ अहिलेसम्म चाहिँ हाम्रो बा जति रक्सी खाए पनि, जति जे गरे पनि सही सलामत हुने, भिरको बाटो हिँडे पनि, खोलाको बाटो हिँडे पनि सही सलामत हुने।
जब चाहिँ राजकुमार दाई आउनुभयो, उहाँसँग झगडा पर्यो, तब चाहिँ हाम्रो बाबा चाहिँ गायब हुनुभयो होइन। भनेपछि यो चाहिँ उहाँसँग चाहिँ उहाँकै रहस्य हुनुपर्छ भनेर चाहिँ भन्नुभयो। खास त्यो दिन भएको चाहिँ के हो तपाईँले स्पष्ट तरिकाले भन्नुहोस्।
म त सिधा चाहिँ घर जा बोल्यो, दण्ड देखायो, म गएन काम गर्नु।
खास तपाईँ चाहिँ त्यो उहाँको कटेरामा चाहिँ किन जानुभएको थियो? एकछिन पर्नु है। उहाँ चाहिँ सुन्नुहोस् हजुर चाहिँ होइन, उहाँ माइला बाको कटेरामा चाहिँ किन जानुभएको थियो?
यहाँ त कामै गर्नु पर्यो नि।
काम गर्दै हुनुहुन्थ्यो तपाईँले यहाँ? अनि माइला बाले चाहिँ तपाईँलाई के भन्नुभयो?
उनले के भन्नु, यहाँ घर जा घर जा, यहाँ मत गर, काम नगर, काम नगर।
कसको खेतमा काम नगर, तपाईँको खेतमा काम नगर भन्नुभयो उहाँले? अनि तपाईँले के भन्नुभयो?
मैले त काम त कामै हुन्छ। उहीँ बेलुका चाहिँ म यहाँ काम गरेपछि बल्ल
अनि तपाईँले चाहिँ माइला बालाई हान्छु भनेर फरिया उचाल्नु भएको थियो अरे नि त, फरुवा।
नाइ, पहिले माइलाले चाहिँ मलाई हो अरे, हो त डन्डा हो गर्दै म फरुवा थिएँ, म नि
माइला बाले के गर्नुभएको थियो तपाईँलाई?
बाबाले पिट्दैमा तपाईँले फेरि त्यो हात किन उठाउनु पर्थ्यो दाइ?
मैले नि उठाएँ।
अनि किन
तपाईँले चाहिँ धकल्नु भएको रे, हिलोमा धकल्नु भएको रे नि त बुवालाई।
मलाई चाहिँ हात गर्दैछ त मैले त गर्नु पर्यो नि त, बच्न त पर्यो। माइलोवाला चाहिँ सिधा गरेर म अलग गरेँ।
अब यता सुन्नुहोस्, यो यहाँ चाहिँ के भयो भन्दाखेरि होइन, एकछिन है तपाईँ त
सबैले हामीले पनि
एकछिन है एकछिन
हामीले कसैलाई नसोचौँ
होइन, सुन्नुहोस् है, सुन्नुहोस्, यता आउनु त, यता आउनु त। तपाईँ पनि के हो भन्दाखेरि होइन, तपाईँलाई चाहिँ गलत सोचेको नै होइन, हजुरले चाहिँ होइन, अब त्यो चाहिँ घटना चाहिँ तपाईँले घटाएको हो भनेर तपाईँलाई दोषी ठहराएको पनि होइन होइन। यो घटना हुँदाखेरि होइन, यो घटना हुँदा यदि त्यो घटनामा तपाईँले पनि उहाँहरू चाहिँ लड्दाखेरि छुट्याउनु भएको भएर वास्तविकता चाहिँ के हो त, तपाईँले चाहिँ के देख्नु भएको थियो भनेर मात्रै सोध्न खोजेको होइन। त्यो हत्या गर्यो या गरेन भन्ने कुरा त अब हामीले छुट्याउने कुरा पनि होइन, यसमा अनुसन्धान हुन्छ, प्रहरी प्रशासनले अनुसन्धान गर्नुहुन्छ, उहाँले आफ्नो तरिकाले अनुसन्धान गरेर ल्याउनु होला होइन। तर यहाँ चाहिँ के भन्दाखेरि जुन घटना नआउनु थियो त्यो घटिहाल्यो होइन। आगामी दिनमा पनि यस्ता घटनाहरू नघटुन् भन्नको लागि तपाईँले के कुरा देख्नु भएको थियो, वास्तविकता के हो भनेर चाहिँ सोध्न चाहिँ तपाईँसँग खोजे हो। खास त्यो दिन भएको चाहिँ के होला भन्नुहोस्।
अब त्यो दिन भएको चाहिँ नि मैले यहाँ देखेको, अब मैले देखेको चाहिँ नि हाम्रो दाइ उहाँ काम गरेको पैसा लिन जानुभएको थियो, बुवा पनि उहीँ जानुभएको थियो अरे। बुवा उहीँ जाँदाखेरि के भन्यो भने त्यो काम गरेको मान्छेले भन्यो अरे 3-4 दिनपछि आइज भनेर भनेछ। त्यहाँबाट अब
ल ठिक छ, सर्टकटमा भनौँ, उहाँ चाहिँ लडेको हो कि होइन?
त्यहाँ अब लड्नु
उहाँ चाहिँ के को बारेमा चाहिँ लड्नु भएको थियो? एकछिन एकछिन है, एकछिन बहिनी, एकछिन बस्नु त, बस्नुहोस् है, बस्नुहोस्, म त्यहाँसम्म आउँछु।
के हो भने यो
खासमा एकैछिन दाजु, एकैछिन है, एक मिनट दाइ। ल, उहाँहरूले चाहिँ लडेको चाहिँ देख्नु भएको थियो नि तपाईँले, खास के को विषयमा चाहिँ लड्नु भएको थियो उहाँ?
केमा लडाइँ? के को विषयमा लडेको भन्ने चाहिँ नि यो खेत रोप्नु बोलाउनु भएको छ बुवाले।
हजुर।
अब असारको 22 गतेलाई, असारको 22 गतेलाई रोपाइँमा बोलाउँदाखेरि ढाँट्यो भन्ने यो कारणले दाइलाई यो घाँटी समाउने, जा जा त घर जा भन्ने गर्नुभएको थियो। त्यहाँ दाइले भन्नुभयो यहाँ बुहारीहरू मात्रै छ, यहाँ काम छ, म काम गरेर म बुहारीहरूसित सँगै जान्छु भन्नको कारणले यो दाइको उसमा आएको, अरू केही होइन।
ए एकैछिन बस्। ए उहाँले चाहिँ बुवाले चाहिँ त घर जा भन्नुभएको थियो, उहाँले चाहिँ काम सकेर जाने भन्नुभएको थियो।
हजुर, हजुर, त्यही कारणले हाम्रो यत्रो दोष आएको होइन।
ए उहाँ चाहिँ लडा लड चाहिँ भएको
यस्तो लडालड भन्दा नि घुचटा घुचट भएको।
हजुर।
अनि बुवाले लौरो टाक्नुभयो, दाइले पोहोरो टाक्नुभयो, हामीले अब पिट्न हामीले दिएनौँ, उहीँ सामान्य थियौँ, बसेको थियौँ।
तपाईँहरूले चाहिँ छुट्याउनु भयो होइन?
हजुर, हामीले छुट्यायौँ।
यिनी थिइन् र पो छुट्टै, यिनी नभए त त्यही लास ढल्ने रहेछ नि।
त तपाईँले चाहिँ छुट्याउनु भयो जे होस् होइन।
हजुर
अनि उहाँ दाइले पनि छुट्याउनु भयो होइन।
हजुर,
अनि छुट्याएपछि तपाईँ चाहिँ कहाँ जानुभयो? तपाईँ
घरि गएँ।
घर जानुभयो, घर जानुभयो होइन? घर गएर सुत्नुभयो। त झगडा गर्नुभयो भएको थियो त घर गएर फेरि दुई भाइ हो कि होइन?
होइन उहाँ त होइन, यहाँ हो।
तपाईँ होइन? ए अनि त्यो दिन साँझ तपाईँ चाहिँ घर जानुभयो, सुत्नुभयो होइन? अनि माइला बा हराएको थाहा पाउनुभयो कि भएन? यहाँ त
हो होला, मम्मी रुँदै गुहार माग्दै जानुभयो, मर तँलाई रन्डी रे जेठो बाले त्यस्तो भनेको।
किन थाहा नहुने? त्यही रातमा नि हाम्रो सासूले, त्यो रातमा नि हाम्रो सासूले माथि भन्नुभएको, सबै चुक्ला दिएर छोड्नु।
घर
हामी भनेको हामी
थाहा त भयो नि हो होला, त्यस्तो गाली गर्दा थाहा भएन कि कानमा कपास हालेर सुत्या।
मलाई त यहाँ
अनि यस्तो दाइ होइन, अब खास यो कुरा चाहिँ के हो भन्दा अब तपाईँले यदि गर्नु भएको छ भने होइन, खास तपाईँलाई थाहा छ यो घटनासँग सम्बन्धित थाहा छ भने चाहिँ भनिदिनुहोस् है, फेरि भनिदिनुहोस्, सिधै सिधै बोलिदिनुहोस्।
त्यतिखेर
बाई the way अब तपाईँले चाहिँ होइन, तपाईँले चाहिँ अब थाहा भयो यो घटना लुकाउनु भयो भने पनि भोलि झन् नराम्रो हुन्छ। हेर्नुहोस्।
हामी जाने अहिले जुन जुन जग्गामा तिमीहरूले मेरो बाबालाई पठाएको नि त्यही जग्गामा
झगडा भएको भनेको छु मैले। अब त्यो अब दाइलाई घर लिएर गएको बुवा यता
अगर गरे भए मैले गरेँ भाइ भनेर।
घर जानु भएन, अनि हामीले नदेख्ने कुरा के भन्नु त? हामीले जुन देखेको छौँ त्यही कुरा त भनेको छौँ। यी भान्जी हुनुहुन्छ, काहीँले भाउजू हुनुहुन्छ।
अनि ठिक छ, ठिक छ। तपाईँले त्यो माइलाबा हराएको चाहिँ कति बेला थाहा पाउनुभयो? माइलाबा हराएको कति बेला थाहा पाउनु?
4-5 दिन भयो, 4-5 दिन।
होइन, कहिले थाहा पाउनुभयो तपाईँले?
हामीले 4 गते थाहा पाएको।
काम गरेको थियो यहीँ बस।
होइन, हराएको चाहिँ कति बेला थाहा पाउनुभयो?
अब यहीँ काम गरेको
यो दाइले जान्नुहुन्न का बोल्न नि। 4 गते हामी हस्पिटलबाट आउँदा बल्ल थाहा।
अनि तपाईँ चाहिँ किन जानु भएन त खोज्न? हजुरको पनि त बुवा हो नि त, होइन र? होइन र? हजुर हजुर सुन्नु न, ठिक छ, हजुरको पनि त बुवा हो नि, होइन त? माइला बा भनेको त हजुरको पनि बुवा हो, होइन र? हो। अनि बुवाको त्यस्तो घटना भइरहेछ होइन, तपाईँ चाहिँ किन जानु भएन त खोज्न?
मलाई त यो ठाउँ जग्गा पत्तो चलेन नि, थाहा भएन नि त।
थाहा भएन? उहाँ दाईहरू जानु भएको छ त, दिदीहरू जानु भएको छ खोज्न, अनि तपाईँको पनि त बुवा हो, तपाईँ पनि जानुपर्ने त होइन र?
गरेर त म थाहा हुन्छ, नत्र एक्लै त म एक्लै घुम्छु।
उस गर्थ्यौँ धर्म सोचेछु मैले त दिदी। मैले त 4वटा छोराछोरी छन् मेरो, 4वटा छोराछोरीको कसम खाएर जहाँ गएर भाग्नुपर्छ, जहाँ गएर बोल्न पठाउनुहुन्छ त्यहीँ गएर म यही कुरा भन्छु। मैले जुन देखेको छु नि त्यो कुरा भन्छु।
परिवारले बारम्बार तपाईँहरूलाई नै दोष लागेको अवस्था छ अब यो बारेमा अन्तिम कुरा के भन्नुहुन्छ ल दाइ, भन्नुहोस् त हजुरले।
बारम्बार।
ल तपाईँ पनि त्यही हुनुहुन्थ्यो, तपाईँले छुट्याउनु भएको रहेछ होइन? जस्तो अब सामान्य कुरामा झगडा भएर रहेछ, त्यही कुरालाई ल्याएर ठुलो बनाउनु पर्ने पनि थिएन। फेरि यहाँहरूलाई दोष लागेको पनि होइन हामीले, तर परिवारले यहाँहरूलाई नै दोष लागेको छ नि, यो खुलासा गरिदिनुहोस् न। अब
मैले त के भन्ने त, अब मलाई सधैँ माया गर्ने यता गर्ने माइलो हुन्, मैले त यता त केही पनि गरेन। लडाइँ हुन लाथी गएर छुट्याएँ, त्यो छुट्याएपछि मैले यता पुलामा गएको देखेको पल्ट, अनि पुलामुखबाट आउँछन् भने त मलाई त
त्यो दिन राति तपाईँहरू घरै बस्नुभयो?
हामी घरै, हामी सबै सँगै
घरै जानुभएको। अब भेट्ने मान्छे पनि हुनुहुन्छ त्यहाँ माथि हुँदी।
जस्तो बुवा चाहिँ कहाँ बस्नुभयो?
बुवा अब बुवा पुलामुखतिर जानुभयो, हामी घरतिर गयौँ। अब आउनु भएको थिएन। यहाँको बुवाले भन्नुभयो
यता आउनु, यहाँ आएर बोल्नु
छुट्टै छुट्टै बसे पनि दिदी दाईको अवस्था कस्तो छ हेर्नु, र एक्लै हिँड्ने अवस्था पनि छैन।
यहाँ बस्नु,
हिजो अलग कुरो भएछ, आज अलग कुरो
ल बस्नु, त्यहाँ यहाँ बस्नु।
हिजो कस्तो कुरा भयो थियो, आज कस्तो कुरा भयो त्यो त अब
कतिखेर अब के अरे गएको देखिन भन्छ।